मुत्ने ठाउँलाई कसैले पो चाट्छ त र चाट्छ र के के हो रे? चाटैहाल्छ नि, जसले पनि चाट्छ, मायामा ताकत भएपछि चाट्छ।
ल आजै सुन्दैछु भनेको
मुत्ने ठाउँ होस्, मुत्ने ठाउँ होस् या हग्ने ठाउँ होस्, जहाँ पनि चाटिदिन्छ केटाले त। लास्टै बोकाएर हुन्छ नि कोही केटा।
है, अलिकति अलिक थोरै बोल्नु न।
होइन, त्यहाँ त्यस्तै लेख्नु अलिक चाट्छ र भन्नुहुन्छ, अनि मायामा ताकत हुन्छ भन्नुहुन्छ,
ए लेख्ने त यहाँ पनि के के लेखिरहेछ नि त, अनि म पढ्छु त।
अनि मायामा त्यस्तो ताकत हुन्छ र?
ए भगवान्, मायामा मर्नै सबै लागत हुन्छ, त्यो नर्मल कुरा हो। त्यस्ता कुरा अब मायामा के मर्नै छ नि त। अब त्यो त त्यो बिग डिल भएको छैन, अहिले त्यस्तो कुरोमा पनि हुन्छ त।
हो, त्यही त भनेको मैले तपाईँलाई त्यही त गर्दैछु त।
मायामा के के गर्छन् गर्छन् नि त।
त्यही त मैले तपाईँलाई त्यही त कुरा भनिरहेको छु त, मायामा हरेक मान्छेहरू पागल हुन्छ कि।
पागल हुन्छ हो, पागल हुन्छ।
त्यो त पागल भएर त मैले भन्न चाट्छ भनिरहेको छु त। उहाँको ओठ मात्र होइन, उ त्यो पनि दामी छ है च्यापलीजी,
सबै राम्रो छ।
कस्तो राम्रो छ उहाँको त्यो, तपाईँलाई के थाहा? भाग्यमानीले बुढाले पाउँछ, भुत्लै छैन भन्नुहुन्छ। के भन्नु अब, म त अब भुत्ला नभएको त हामीले पायो भन्दा कसम ढोकेर आएको थियो भाइ, दिनरात जिब्रो चाटेर बस्थ्यो हामी त।
नाटक।
हो, म त चाटिदिन्छु कसम। के भयो त चाट्दैन त के पनि हुँदैन नि।
गाइस गाइस गाइस, दुईटा रोज हानौँ, दुईटा रोज। अनि ल्याउनु पर्यो नि हजुर।
जिब्रोले आमा यस्तो मजाले चाट्यो भने त कस्तो मजा आउँछ होला है। ल्या
आयो।
कहिले आउँछ होला मेरो त्यस्तो दिन चाट्ने दिन यार।
ल गाइस, बाक्लो छ है ओठ।
बाक्लो छ उहाँको त, साह्रै बाक्लो छ, भुत्ला पनि छैन उहाँको त, लास्टै राम्रो छ। भाग्यमानी हुन्छ बिहा गर्ने बुढो त, एउटा भुत्ला छैन भन्नुहुन्छ उहाँले, चिल्लो पार्नुहुन्छ, धुनुहुन्छ भन्नुहुन्छ, दुईचोटि भन्नुहुन्छ, खै म त पत्याउँदिनँ।
के पत्याउनु तपाईँले? किन पत्याउनु पर्यो? पत्याउने मान्छेले पत्याइहाल्छ नि, तपाईँले किन पत्याउनु पर्यो?
अब दुवै पो पत्याउँदैन, त्यसो कहाँबाट पत्याउँदैन? अब दुवै पो पत्याउँदैन, त्यसो कसरी पत्याउँदैन सम्झे सोल्टाहरू।
त्यही त।
हाम्रो त टाउकै ठुलो हुन्छ, तपाईँलाई के थाहा? अनि टाउको बुझ्नु न कुन टाउको ठुलो हुन्छ, त्यसो तपाईँलाई थाहा भइहाल्छ नि। बिहा गर्नु न, भोलि पर्सि बुढाले देखाइहाल्छ नि टाउको कुन चाहिँ टाउको हो भनेर।
मैले त त्यो टाउको त यही एउटै टाउको मात्रै थाहा छ, अरू टाउको साउको के हुन्छ थाहा छैन है। म त एउटा मात्रै थाहा छ मलाई त। अब मैले त दुईटा टाउको भएको मान्छे देखाएको छुइनँ।
खालि भिसी कि भिसी भिसी तेरो पिसी माछाले खातिनीहरू। तिमीमा त नुन खुर्सानी पिसिएर मसला सिलौटाले थिची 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 गरेर जेसिबी चलाइदिन्छु।
ए भयो भयो भयो, पुग्यो।
काम धाम छैन, खालि भिसी खालि भिसी यार। छ्या। उहाँको ओठ मात्र होइन, उ त्यो पनि दामी छ है च्यापलीजी,
सबै राम्रो छ।
कस्तो राम्रो छ उहाँको त्यो, तपाईँलाई के थाहा? भाग्यमानीले बुढाले पाउँछ, भुत्लै छैन भन्नुहुन्छ। के भन्नु अब, म त अब भुत्ला नभएको त हामीले पायो भन्दा कसम ढोकेर आएको थियो भाइ, दिनरात जिब्रो चाटेर बस्थ्यो हामी त।
नाटक।
हो, म त चाटिदिन्छु कसम। के भयो त चाट्दैन त के पनि हुँदैन नि।
गाइस गाइस गाइस, दुईटा रोज हानौँ, दुईटा रोज।
कि कसो हो? दुईवटा फुल गाइज।
के हो, आइसक्रिम धेरै खाने गरेछ क्या हो?
आइसक्रिम खान पाएर तनाव भएको होइन, खान पायो भन्दा कति चाटिहाल्थ्यो।
ए त्यही र, कोही छैन त अरे। अनि ल्याउनु पर्यो नि हजुर।
जिब्रोले आमा यस्तो मजाले चाट्यो भने त कस्तो मजा आउँछ होला है। ल्या
आयो।
कहिले आउँछ होला मेरो त्यस्तो दिन चाट्ने दिन यार।
ल गाइस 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 गाइस, डबलमा डबल।
लास्टै बोकाएर हुन्छ नि कोही केटाहरू त।
अति भयो अब त अति भयो है। अलिकति अलिक थोरै बोल्नु न।
होइन, त्यहाँ त्यस्तै लेख्नु अलिक चाट्छ र भन्नुहुन्छ, अनि मायामा ताकत हुन्छ भन्नुहुन्छ,
ए लेख्ने त यहाँ पनि के के लेखिरहेछ नि त, अनि म पढ्छु त।
अनि मायामा त्यस्तो ताकत हुन्छ र?
ए भगवान्, मायामा मर्नै सबै लागत हुन्छ, त्यो नर्मल कुरा हो। त्यस्ता कुरा अब मायामा के मर्नै छ नि त। अब त्यो त त्यो बिग डिल भएको छैन, अहिले त्यस्तो कुरोमा पनि हुन्छ त।
हो, त्यही त भनेको मैले तपाईँलाई त्यही त गर्दैछु त।
मायामा के के गर्छन् गर्छन् नि त।
त्यही त मैले तपाईँलाई त्यही त कुरा भनिरहेको छु त, मायामा हरेक मान्छेहरू पागल हुन्छ कि।
पागल हुन्छ हो, पागल हुन्छ।
त्यो त पागल भएर त मैले भन्न चाट्छ भनिरहेको छु त।
ए भगवान् यार, के हो अब यो सबैलाई चाट भन्दै बस्ने त्यसो भए?
मै त चाट्छु कम त, म त कम त चाट्छु।
अब
अँ मै त चाट्छु, कम्ती चाट्छु म। आम्मा तपाईँलाई के थाहा भाइ, म त खतरा चाट्छु नि च्याबलेजी, कसम हुरुक्कै पारिदिन्छु।
राम्रो राम्रो, ओहो, बधाई छ, कङ्ग्रेचुलेसन, तपाईँले धेरै तपाईँको लागि।
मैले चाट्यो भने त सास फेर्न पनि हुरुक हुरुक्क हुरुक्क बनाइदिन्छु भाइ।
आमामामा नि है, कति राम्रो बानी रहेछ। ओहो, आइसक्रिम धेरै खानु हुँदो रहेछ, अलि धेरै नखानुहोस्, टन्सिल होला फेरि, रोग लाग्ला फेरि धेरै भएर, अनि रोग लाग्ला।
टन्सिल सन्सिल के पनि हुँदैन, रोग कहाँ लाग्नु? तपाईँ रोग लाग्छ अरे, मान्छे तेर्न पाएर, मान्छे तेर्न पाएर बाउलाएको छ, तपाईँ रोग लाग्छ भन्नुहुन्छ।
मिठो मिठो खाने नगर्नुहोस्, रोग लाग्छ चाँडै।
सबै मिठो हुन्छ, तपाईँलाई के थाहा?
त्यही भएर कम गर्नुहोस् मिठो खानुलाई, आइसक्रिम खानुलाई अलिकति उ गर्नु, के अरे कम गर्नुहोस्।
खै अब खाने त सबैले।
हानिकारक चिज छ मिठो कुरा, जहिले हानि लगाउँछु त्यति मात्रै हो।
ल
रातिमा म दुइटै ओपन।
ए भनेपछि उहाँ चाहिँ राति ओपन गरेर सुत्नुहुन्छ, गर्मी हुँदो रहेछ उहाँको त्यहाँ, हावा पसोस् भनेर। दिउँसो जे होस् दुईचोटि फेर्नु हुँदो रहेछ उहाँले।
होइन, त्यस्तो बरु नाङ्गै सुत्नुहोस्, तपाईँ केटी मान्छे हुनुहुन्छ भने तपाईँको इनर वेयर अन्डरवेयर दुइटै खोलेर पुरै नाइट ड्रेस लाएर खुल्ला ओपन लिएर सुत्नुहोस् भने म त जनचेतना पनि फैलाउँछु।
म त नाङ्गै सुत्छु जहिले पनि, म त जहिले नाङ्गै सुत्छु।
हेर्नुहोस्, म त्यो मान्छे होइन यस्तो कुरामा।
हजुर।
डक्टरले खुद भनेको, मैले त 8-9 वर्ष भइसक्यो म यसरी नै सुतेँ, मैले थाहा पाएको त्यति नै भयो। अब जब सोसियल मिडियाहरू चलाउन थालेँ अनि लाउनु हुँदैन रहेछ यो इनरवेयर के अरे यो अन्डरवेयरहरू।
अनि फेरि कमलालाई अनि त्यहाँ तपाईँले लाउनुहुन्न त भने, अनि सुतेको बेलामा च्वास्टाएर कमला टोक्यो भने, लामोले टोक्यो भने के गर्नु नि?
ए के केले टोक्छ, टोकिरहोस्, म त कोही मलाई भरिभरि चाहिँ कक्रोच आउँछ कि जस्तो चाहिँ लाग्छ है। मेरो कक्रोच चाहिँ धेरै छ कमिला।
पस्ला नि फेरि कक्रोच चाहिँ फेरि
कसम, मनको कुरा भनेको है, यो चाहिँ मनको कुरा, म कसम खाएर भन्छु, घरिघरि चाहिँ बा कतै कक्रोच त पस्दैन। कसम कसम, यो चाहिँ मनकै कुरा है, यो चाहिँ त्यस्तो हुन्छ क्या, त्यो फिल चाहिँ हुन्छ।
ब्ल्याट्ट कक्रोच,
अब किनभने अब त्यो
फेरि ब्ल्याट्ट ब्ल्याट्ट कक्रोच पस्यो भने फेरि बर्बाद भयो नि त नि, होइन त सम्झेहरू सोल्टीहरू? ल डबलमा हाल्नुहोस् त गाइस, अलिकति बल गर्नुहोस् त सबैजना मिलेर।
होइन, कहिले काहीँ चाहिँ डाउट टाइपको हुन्छ है, कहिले चाहिँ डाउट जस्तो टाइपको लाम होला जस्तो लाग्छ, अनि फेरि त्यो एकदम खुल्ला सुत्ने बानी भएर एकदम कम्फर्टेबल हुन्छ कि।
डाउट त भइहाल्छ नि कहिले काहीँ त। हजुर त्यही त, तपाईँ खुल्ला सुत्ने बानी छ, कहिले काहीँ त पस्यो कि भन्ने डाउट हुन्छ तपाईँलाई पनि।
त्यस्तो पनि होइन कि
त्यस्तै हो।
Thank you. होइन, त्यस्तो फिल चाहिँ हुन्छ क्या त, अब जहाँ केले टोकी पो हाल्छ कि केही त्यस्तो टाइपको चाहिँ हुन्छ मनमा, कता कता हुन्छ। त्यही पनि अब फेरि म सिरक ओढेर सुत्ने बानी भएर चाहिँ अब पस्दैन कि सिरकले छोपिन्छ भनेर,
ए
मतलब
डबल ट्याप ट्याप छ र त्यो कहिले काहीँ यसो छोपेर सुत्नु कि, त्यो टेप लाएर सुत्नु कि, टेप लाएर त राम्रो हुन्छ।
टेप लाएर भरे।
त्यो कालो टेप लाउनु कि, त्यो कालो टेप ट्याक्क लाएर ट्याक्क त्यो काट्नु, अनि सुत्ने बेला ट्याक्क त्यहाँ टाँसिदिनु, त्यहाँ चाहिँ कक्रोच नछिरोस् भनेर। के कस्तो सम्झीहरू सोल्टाहरू सोल्टिनहरू भन्नुहोस् त, यो कुरा मेरो कस्तो राम्रो राम्रो छ कि छैन भन्नुहोस् त।
होइन, यो गुड आइडिया चाहिँ गुडै हो है, तर त्यस्तो लाउनु पर्दैन।
हजुर अब तपाईँ खुल्ला सुत्नु भन्नुहुन्छ भन्नुभयो।
आइडिया चाहिँ गुड गुड चाहिँ हो। Thank you so much Dhanji.
हजुर
होइन, आइडिया चाहिँ बेटर हो है फेरि।
अब उहाँ अब खुल्ला सुत्नुहुन्छ भन्नुभयो, उहाँले भन्नुभएको कुरा नि ठिक हो। अब कक्रोच छ भन्नुभयो उहाँले, भरे भ्लाट्ट पस्यो भन्दा बर्बाद हुने
अँ, कक्रोच ओछ्यान ओछ्यानमा छिर्छ क्या मेरो, यो माथि माथि कक्रोच।
हो। बरु त्यो भ्लाट्ट
फेरि म यस्तो हो क्या, मार्दिनँ है, म फेरि भेजिटेरियन भएर अलिकति यस्तो जनावर जीवहरू मार्दिनँ के, म कक्रोचको दबाईहरू लाउँदिनँ।
हजुर मार्दैन। हजुर
कक्रोचहरू त यसो हिँडिरहेको हुन्छ, यतै देखिरहेको हुन्छ, म चाहिँ त्यो मार्दिनँ क्या फेरि।
हजुर
अनि तपाईँ सुतिरहेको हुन्छ, हिँडिरहेको हुन्छ कि ओछ्यानमा।
हो, तपाईँलाई थाहा हुन्न, तपाईँ पुरै आनन्द निदाएर हुन्छ, ब्ल्याट्टभित्र पस्यो भने तपाईँलाई साह्रै गाह्रो हुन्छ। बरु त्योभन्दा बरु एउटा टेप किन्नु, ब्ल्याक कालो टेप किन्नु, ट्याक्कै काट्नु, सुत्ने बेला ट्याप्प टाँसेर सुत्नु। अनि फेरि यसो पिसाब लाग्यो फेरि चट्ट खोल्नु, सर्र झन् आउनु, सजिलो आनन्द
हेर न, मेरो दिमागमा कस्तो नसोचेको, फेरि दिमागै ब्ल्याङ्क भएछ। अनि के निकाल्दै लाउँदै गरेको गरे गर्नु
आनन्द हो नि त्यो त। अब पिसाब लाग्यो सट्ट खोल्नु पऱ्यो नि त नि, कस्तो कुरा गर्नुहुन्छ तपाईँ,
नाटक। यो भएन, यो सिस्टम राम्रो भएन, त्यसो भए यो फेल खायो, दुख्दैन त्यो टेप टाँस्यो फेरि निकाल्यो भने।
खोल्नु त पऱ्यो नि त नि। त्यसो भए त्यहाँ टेपमा, त्यसो भए टेपमा पनि सानो प्वाल बनाउनु, अनि आनन्द हुन्छ नि। दुईवटा फुल हानौँ गाइज।
के गर्नु,
त्यो चाहिँ राम्रो हो। तपाईँ चट्ट टेप लाएर सुतेको धेरै राम्रो हो। यसो भोलि ब्ल्याक कक्रोच पस्यो भने त धेरै गाह्रो हुन्छ, त्यसले धेरै असर पुऱ्याउँछ होइन।
हो नि।
ठेगान हुन्न नि त, कहिले त कुनै कमीलाई पनि पस्न सकिन्छ। अब त्यो सुतिरहेको बेलामा कहाँ थाहा हुन्छ, निदाएको बेलामा आफ्नो अर्कै दुनियाँमा पुगिरहेको हुन्छ आफू। अनि त्यही भएर ट्याक्क लगाएर एउटा टेप, कालो टेप ल्याएर ट्याक्क टाँस्यो भने त त्यो दुलोमा ट्याक्क सेप त भयो।
हो नि, टेप त हुनुपर्छ नि।
हामी त कक्रोच पार्टी हो, जहाँ पनि छिरिदिन्छ हामी त। त्यही भएर हामीलाई बेलामै बन्द गर्नुहोस्, नत्र धेरै गाह्रो हुन्छ।
एकचोटि कि मेरो है त्यो बच्चामा क्या पौडी खेल्दाखेरि नि त्यहीँ टाँसेको हो त।
हामी सुँगेर पत्ता लगाइदिन्छौँ।
हेर म त अहिले सोचेर डर लाग्छ, अहिले पो सोचेर।
तपाईँहरू कुरै बुझ्दैन, कुन ठाउँमा टाँस्ने भन्नुहोस्, त्यही टाँस्ने भने कहाँ टाँस्ने त
अहिले फेरि याद आयो अस्ति नि त्यो बच्चामा क्या त्यो पौडी खेल्दाखेरि नाङ्गा नाङ्गै पौडी खेलेको थियो 10 वर्ष जतिको उमेरमा, भ्यातले पनि टाँसेको त्यहीँनिर।
भन्ने यसो झन्।
कस्तो भयो होला, कस्तो भित्र छिरे कस्तो।
ए
यो रियालिटी घटना है, यो रियालिटी मलाई भएको है यो चाहिँ। लास्टै डर लागेर आमामा राम राम।
धेरै गाह्रो हुन्छ, डबल ट्याप गरौँ है दाजुभाइहरू। त्यही भएर तपाईँलाई मैले राम्रो सजेसन दिएको हो, एउटा टेप लिनु, ठ्याक्क लगाएर त्यहाँ ट्याक्स दिनु, ट्याक्क त्यो पाल ठ्याक्क ट्याक्क लगाएर त्यो पालको साइजहरू ट्याक्क टाँसिदिनु तपाईँले।
हो
त्यो भएपछि तपाईँको सेफ्टी पनि भयो।
सानोमा होइन हौ, 10 वर्ष जतिको उमेरमा एउटा उसमा क्या पोखरी थियो होइन, त्यो पोखरीमा चाहिँ हामी जहिले पौडी खेल्थ्यौँ क्या। अनि त्यहाँ चाहिँ भैँसीहरू आल लगाउने यस्तै यस्तै थियो होइन।
सम्झे बवाल मन पर्यो मलाई त अरे। मैले राम्रो सजेसन दिएको उहाँलाई, किन उहाँ त अब
अनि भ्यातलुङ चाहिँ क्या त्यो भ्यातलुङहरू हुन्थ्यो क्या त्यहाँ चाहिँ, अनि पौडी खेल्थ्यौँ अब।
हजुर
अनि पौडी खेल्दाखेरि अब त्यो बच्चाको उमेरमा अब त्यति धेरै ऊ हुँदैन थियो। अनि एक दिन त तपाईँको त्यहीँ टाँसिएछ है।
के टाँसेको जुका?
आमा यस भ्यातलुङ यत्रो लामो भ्यातलुङ, तराईमा त यत्रो यत्रो हुन्छ नि राँगालाई खाएर यत्रो यत्रो ठुल्ठुलो के ठुलो भ्यातलुङ क्या, त्यो जुका चाहिँ बरु पाहाडतिर हुन्छ, भ्यातलुङ हुन्छ क्या तराईमा चाहिँ।
ए ए
टाँसेको भन त्यो केटीको सामान भन्दा ठुलो त भ्यातलुङ भनेपछि बुझ्नु न कत्रो थियो। अब बच्चा आफू हेर्नु त यत्रो चिज टाँसेको छ, चिलाएर यसो छोको यत्रो
ए
आत्तिएर आत्तिएको आत्तिएको भएर बाहिर निक्लेको यत्रो बना आमामामा। धन्न मेरो एकजना अलिकति मभन्दा ठुलो थियो उमेरले, उसले निकालिदिएर म धन्न।
हजुर,
त्यो आफ्नो हो नि, हर कुराहरू सेभ गर्नुपर्छ नि। अब काहीँ काहीँ अब सुन्नु, म त यति मात्र होइन, कुनै ठाउँतिर गएँ, चिसो ठाउँ छ त्यहाँ भ्यातलुङ जुका लाग्छ नि कतिवटा ठाउँहरूमा त, पाहाडको ठाउँहरू।
त्यही भएर मैले तपाईँलाई भनेको कि
मनको कुरा गरेको, मलाई पिसाब फेर्नु पनि डर लाग्छ त्यो जङ्गलतिर टाँसिन्छ भनेर, किन जताततै जुका हुन्छ नि कति ठाउँमा त।
हजुर त्यो किनभने यस्तो हो कि, किनभने तपाईँले त्यो भोग्नु भइसक्यो नि त, त्यही भएर हो कि जसले भोग्यो त्यसले बुझिहाल्यो, जसले भोगेको छैन त्यसलाई मतलब हुन्न।
अँ हजुर।
अनि त्यही भएर मैले भने तपाईँ साथी सुत्नु तपाईँ नाङ्गै सुत्नुहुन्छ, तपाईँ खुल्ला सुत्नुहुन्छ भन्नुहुन्छ, तपाईँ आफूले ओपन गरेर मजाले सुत्नुहुन्छ, एकदम चिलमा सुत्नुहुन्छ भने तपाईँकोमा धेरै कक्रोच आउँछ भन्नुहुन्छ। एउटा कालो टेपले पनि ट्याप्प त्यहाँ टाँस्नु कि तपाईँको त्यहाँनिर ट्याक्क लाएर बन्द गर्नु, त्यहाँ बन्द गर्नु, त्यहाँ छिर्नु नदिनु, एउटा हावा धरी छिर्नु नदिनुहोस्, बन्द गर्नुहोस्।
हो हो त। झन् हावा खाओस् भनेर झन् उ गरिदिएको हुन्छु, अक्सिजन पसोस् भनेर, अनि त्यो टाल दिएर झन् उ गरेँ नि।
अक्सिजन त बिहा गर्नु न, कति पस्छ कति पस्छ नि होइन, बिहा गर्नु न, अक्सिजन त मरि मरि पस्छ नि। विश्वास हो सम्झेहरू सल्टाहरू, बिहा गरेपछि 24 घन्टा अक्सिजन पस्छ त्यहाँ, 24 घन्टा तपाईँले चाहेर पनि त्यो अक्सिजन निकाल्नु पनि सक्दैन, पसेको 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 अक्सिजन अक्सिजन भरेर फुल हुन्छ। हो, उहाँले एकदम राम्रो भन्नुभयो, तपाईँहरू फलो गर्नुहोस्।
फलो गर्नुहोस् होइन, तपाईँहरूकै लागि हेल्थको लागि राम्रो हुन्छ है यो चाहिँ।
भरे त्यहाँ फेरि टेपले चाहिँ टाँस्नु नि, फेरि भरे फेरि च्याबलीले यस्तो सिकाएको थियो भनेर सोध्ला, फेरि त्यहाँ फेरि टोक्ला, भित्र छिर्ला, फेरि गाह्रो होला, फेरि त्यहाँ टेप चाहिँ लगाउनु, फेरि मेरो कुरा पनि सुन्नु, टेप चाहिँ लगाउनुहोस्।
अनि अब झन् टेप लाएर झन् त्यसलाई उ गर्ने, अप्ठ्यारो बनाउने।
टेप त लगाउनु पऱ्यो नि त, त्यहाँ दुलोमा फेरि ल्वात्त कक्रोच पस्यो भने के गर्ने त नि?
सरी ल, हाम्रो त्यस्तो केही पनि छैन।
छैन, अघि चाहिँ मेरोमा कक्रोचै कक्रोच छ भन्ने, अहिले छैन भन्ने।
कक्रोच चाहिँ त्यो पस्ने गरी छैन भनेको।
अब त्यो त अब छिरेपछि त पसिहाल्छ नि, त्यहाँ कोट्याइ पनि थालेपछि त कस्तो कुरा गर्नुहुन्छ हौ तपाईँ, त्यसले कोट्याउनु थालेपछि त्यसले दुलो नपारी त्यो जान्छ त नि, दुलो त अवश्य पारिहाल्छ नि त्यसले।
मेरो कक्रोच ठुल्ठुलो छ क्या, ठुल्ठुलोवाला कक्रोच हो क्या, मसिनोवाला होइन।
किन तपाईँको सानो छ कि क्या हो उयो चाहिँ?
अँ त्यही भएर भनेको त नि।
मान्छेहरू त ठुलो जस्तो लाग्छ मलाई त।
ठुलो अहिले नाटक नगर्नु नि।
हामी त ओठ हेरेर थाहा पाउँछ हो कसको ठुलो कसको सानो भनेर।
अहिले ओठ हेरेर अहिले यो त लिपस्टिक यहाँ बाहिरसम्म लगाएको छ, ओठ ठुलो बनाउनु मिल्दैन लिपस्टिकले?
त्यो पनि ठुलो बनाउन मिलिहाल्छ नि त नि। त्यो चाहिँ के ठुलो बनाउन मिल्दैन र?
त्यो।